नमस्कार, हामी अहिले खोटाङको रौबा बजारमा छौँ। यहाँ टिका श्रेष्ठ दिदी यो नजिकै रहेको दुधकोसीमा माछा मार्नका लागि, हजुर दुधकोसी होटल सञ्चालक पनि हुनुहुन्छ र दुधकोसी नदीमा चाहिँ नि माछा मार्नका लागि यसरी जाल बुनिन्छ।
दुधकोसी होटेल पनि भन्नु होला, मेरो दुधकोसी होटेल हो।
यो विशेष गरी माझी समुदायमा बुन्ने चलन थियो, यहाँ त टिका श्रेष्ठ दिदीले नै बुन्न थाल्नु भएछ है। दिदी, यो कसरी सिक्नुभयो यस्तो बुन्न?
यो अब यो प्रयास गरियो, अब जान्नेसँग सिकियो, सिकेपछि कुन चिज नआउला र होइन र। त्यही भएर
कति वर्ष भयो तपाईँहरू यहाँ बस्न लागेको?
म बसेको भयो 22 वर्ष।
22 वर्ष भयो हो। खास गरी यो रौबुवा बजारमा के के पाइन्छ, के छ यहाँ चाहिँ?
अब यहाँको सबैभन्दा अब यहाँ राम्रो मिठो के पाइन्छ भनेर यसको यहाँको प्रख्यात चाहिँ माछा, लोकल माछा, दुधकोसी राखोला, ठोट्ने खोलाको एकदम लोकल यहाँको अर्ग्यानिक माछा भनौँ न, अब त्यो पाइन्छ।
ए
अब अरू भनेको त अब साधारण सबै पाइन्छ।
ए अनि तपाईँको होटलमा चाहिँ के के पाइन्छ त?
मेरो होटेलमा अब माछा, मासु, मोमो, चाउमिन, अब खाना खानेलाई खाना, बासको व्यवस्था छ।
ए ग्रेट। अनि व्यवसाय गर्न लागेकै 22 वर्ष भयो?
भयो 22 वर्ष भयो व्यवसाय गर्नु लाग्यो।
ए ए व्यवसाय ठिकै चलेको छ कि अहिले अलि सुस्तो भएको छ?
अहिले चाहिँ अलि सुस्त छ, योभन्दा 5 वर्ष अगाडि चाहिँ धेरै राम्रो थियो।
ए यहाँ मेला पनि लाग्छ अरे, यहाँ कस्तो मेला लाग्छ, के मेला हो?
मेला यो तिहारभन्दा पछाडि एउटा ठुली एकादशी, फुल तार्ने एकादशी भन्छ, हजुरहरूलाई थाहा छ। त्यो एकादशीमा त्यो चाहिँ थोरै टाइमको मेला लाग्छ। माघ 1 गते चाहिँ 6 दिन 7 दिनकै मेला राम्रो लाग्छ।
ए
माघे सङ्क्रान्ति भन्छ त्यसलाई चाहिँ।
हजुरको खास ओरिजिनल घर चाहिँ कता हो त?
घरै यही हो, मलाई भित्रको ठाउँै यही हो।
ए ए हजुर। ए 22 वर्ष तपाईँ बिहे गरेर यहाँ आउनुभएको, पहिलाको माइती चाहिँ कता हो?
अब हजुर माइती खानी
ए ल ठिक, हजुर हजुर।
भन्ज्याङ पोखरे तिनधारे नजिक, याद छ हजुरहरूलाई?
ल ठिक छ। अनि भनेको 22 वर्ष भयो बिहे भएको भनेको?
बिहे भएको 24 वर्ष भयो। अब हामीले यसरी व्यापार बिजनेस गरेको 22 वर्ष।
ए ल गुड गुड गुड। आम्दानी ठिकै छ?
छैन सर, खानालाई पुग्छ, हल्का
ए ल ठिक छ, राम्रो राम्रो।
हल्का खानालाई चाहिँ दुःख छैन भनौँ न।
हो हो हो। ए ल खै त सर, खै त अनि सर देखिनुहुन्न अनि?
हामी त खेतीपाती पनि गर्छौँ नि सर, घाँस काट्न जानुभएको छ, राँगा छ, खसी छ, कहाँ व्यापारको मात्रै आश गरेर हुन्छ र?
ए ए ए
यो व्यापार भनेको त हानेको जटार हो, यो हुन नि सक्छ नहुन नि सक्छ, यसको भर छैन।
गुड।
हामी खेती पनि गर्छौँ, हल्का अलिअलि खेती छ।
ए अनि यो एउटा त आफैलाई बुनिया कि बेच्न बुनिया?
होइन, बेच्न कसैले खोजिहाल्यो भने बेच्छौँ पनि।
ए कति पैसा पर्छ यसको?
हजुर, यो चाहिँ 4000 बेच्छु यसलाई रेडी गरेर।
ए एउटाको?
हजुर हजुर,
ए ल ठिक छ ठिक छ ठिक छ। ल अब खै सरसित भेट्न पाइएन है, भेट भए अब एउटा कुरा सोध्न मन थियो मलाई, तपाईँलाई मात्रै भयो भने सोधौँ?
सोध्नुहोस् न, म भनिहाल्छु।
ए होइन, लभ म्यारिज गरे कि एरेन्ज म्यारिज भनेर के?
हाम्रो लभ म्यारेज त्यतिखेर समय सोझो थियो सर, म त धेरै पहिलाको मान्छे हो, त्यस कारणले लभ म्यारेज भनेको आउन्न हामीलाई।
ए हो। तपाईँहरू यो मेला भर्न आउनुहुन्थ्यो यहाँ?
पहिला पहिला आउँथ्यौँ, तर सानै उमेरमा, धेरै सानोमा बिहे भएको।
हो।
हजुर
अनि मेला भर्दा त गीत गाउने, नाच्ने, रमाइलो गर्ने हुन्छ नि त होइन?
थियो नि, आहा त्यस्तो त कति रमाइलो थियो नि।
कतिको रमाइलो गर्नुहुन्थ्यो हजुर चाहिँ? हजुर नाच्नेमा पर्फेक्ट हो कि गीत गाउनेमा?
मलाई त्यस्तो केही आउन्न सर।
ए
जेरी खान चाहिँ आउँथ्यो यहाँ माघे सङ्क्रान्तिमा पहिला, जुलपी, अचेल जेरी भन्छ, सानोमा जुलपी भन्थ्यो।
ए जुल्पी। हो।
हजुर,
कति पैसा पर्थ्यो त्यति बेला?
त्यतिखेर 5को त 5 रुपियाँको 20वटा दिन्थ्यो सर,
ए ए कति खाने होइन?
कति खानु, जम्मा बुवाले 5 रुपियाँ दिनुहुन्थ्यो, आयो जेरी खायो गयो।
ओहो गयो होइन? ल रमाइलो छ रौबुवा बजारमा, यस जिन्दगी चलिरहेछ। ल यो यसरी बुनिन्छ हेर्नु माछा, यो माछालाई जाल हान्ने हो यो।
यसको नाम थकौली हो।
ए थकौली भन्छ यसलाई?
हजुर, थकौली घरल्याङ दुईवटा छ यसको नाम।
ए अँ
घरल्याङ पनि भन्ने सुनेको नि सर।
ल ठिक छ, हस् त दिदी है, यहाँसँग भेट भयो।
हस्, धन्यवाद सर।
केही भन्नु छ मलाई?
अब के भनौँ र, अब रबुवातिर आउँदाखेरि दुधकोसीको अर्ग्यानिक माछा खान आउनु होला। यो मेरो रबुवा रावाबेसी 3 दुधकोसी र रावाबेसी 3 लामी डाँडा रबुवा दुधकोसी होटेलमा सबैले दुधकोसी राखोलाको अर्ग्यानिक माछा खानु आइदिनु होला।
टिका दिदीको उसमा चाहिँ दुधकोसी होटल छ होइन, यहाँ ठ्याक्कै मुखैमा रहेछ क्या।
हजुर, मेरो नाम हजुर हजुर हो हजुर,
यहाँ त नआऊ भने नि आउनुपर्छ होला हौ। अनि फेरि यति राम्रो मान्छे, हँसिलो मान्छे होइन, यस्तो हँसिलो मान्छे भेटिनु त गाह्रो हुन्छ हौ आजभोलि नेपालमा।
हो नि सर। हो सर।
सबै मान्छेहरू गमक्क परेका हुन्छन् होइन?
पैसा लाग्छ भनेर होला सर, म चाहिँ लागेँ नि लाग्यो, हाँस्दिने हो बोलिदिने हो।
ए हो, जिन्दगी खास के रहेछ हौ दिदी?
हो नि। खै के जिन्दगी यस्तै त हो नि, दुई दिनको जिन्दगी हाँस्ने बोल्ने त होला नि, आखिर मरेकोलाई पनि के छ होला र, होइन र?
ल त है, म लागेँ।
त्यस्तो लाग्छ। हस् सर, धन्यवाद।
यो चाहिँ तपाईँले आहा नेपाल भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा हेर्नु होला है।
हस् सर, हुन्छ सर,
है, हामी नेपालको यस्तो राम्रो राम्रो चिजहरू देखाइरहेको हुन्छौँ त्यसमा है त।
हुन्छ सर, हस्, धन्यवाद सर,
ल हस्, धन्यवाद। ल बाई बाई।
बाई।
ल।